Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको लास्ट our सिरिजमा छौँ, जहाँ चाहिँ मैले तपाईँको आउँदै गरेको बिजनेस लको इक्जामलाई टार्गेट गरेर केही इम्पोर्टेन्ट भिडियोजहरूलाई अपलोड गर्दैछु। र आजको हामीहरूको टपिक रहेको छ फाइन्डर अफ लस्ट गुड्स। यो चाहिँ कहिलेकाहीँ तपाईँको 2 मार्क्समा आउन सक्छ, who is finder of lost goods, र कहिलेकाहीँ 10 मार्क्समा के आउन सक्छ भनेपछि फाइन्डर अफ लस्ट गुड्सको राइट्स र ड्युटिजहरू के हो भनेर 10 मार्क्समा आउन सक्छ। मैले बिबिएको इक्जाम दिँदाखेरि चाहिँ राइट्स र ड्युटिज 10 मार्क्समा आएको थियो, ठिक छ। अब who is finder of lost goods त, हराएको सामानको फाइन्डर को हो त, ठिक छ। अब finder is someone who takes custody of goods lost by someone else. कुनै व्यक्तिको सामान हराएको थियो र त्यो व्यक्तिको सामान उसले भेटाएर आफ्नो कस्टडीमा चाहिँ राख्नु पर्यो क्या, होइन, त्यसलाई मात्र के भन्छ त, फाइन्डर भन्छ। Legally finder becomes a bailee once they pick up the goods. उसले सामान एउटा व्यक्तिको हरायो अनि उसले देखेर चाहिँ उसलाई फेरि फाइन्डर भन्न मिलेन कि, उसले चाहिँ त्यो पिक गर्नु पर्यो, सामान त्यहाँबाट उठाउनु पर्यो र सामान उठाएर उसले चाहिँ आफ्नो कस्टडीमा सेफ सुरक्षित हिसाबले राख्नु पनि पर्यो, ठिक छ। सामान उहाँबाट उठायो, पाएर उसले फालिदियो भनेपछि त्यो फाइन्डर भयो त? भएन, लिगल हिसाबमा भएन त्यो। त उसले चाहिँ त्यो सामान पिक गरिसकेपछि, उठाइसकेपछि सुरक्षित हिसाबले आफूले त्यो आफ्नो कस्टडीमा चाहिँ राख्नुपर्ने हुन्छ फाइन्डर अफ लस्ट गुड्स हुनको लागि। अब फाइन्डर अफ लस्ट गुडको चाहिँ के राइट्सहरू अथवा अधिकारहरू हुन्छ, जस्तै राइट टु रिकभर एक्सपेन्सेस। आफूले बियर गरेको, आफूले इन्कर गरेको जो जो खर्चहरू हुन्छ, उसको खर्च भयो होला नि त, हो त्यो खर्चहरू चाहिँ उसले रिकभर गर्न पाउने उसको अधिकार हो। जस्तै finder has right to claim reasonable expenses. फेरि सबै खर्चहरूले इन्कर गर्न पाउँदैन कि रिकभर गर्न पाउँदैन कि, केही रिजनेबल खर्चहरू मात्रै। जस्तै for finding the true owner, जो त्यसको साँच्चीकैको ओरिजिनल मालिक हो त्यो वस्तुको, हराएको वस्तुको हो, त्यो मान्छेलाई खोज्नको लागि मानौ ऊ कुनै ठाउँ यात्रा गरेर गयो, त्यहाँ खर्च भयो भनेपछि त्यो खोज्दाखेरि फोन गर्नु पर्ला होइन, फोन गर्दाखेरि लाग्ने खर्चहरू, टेलिकम्युनिकेसन चार्जेसहरू होलान्, हो त्यो खोज्दाखेरि सर्च गर्दाखेरि लाग्ने खर्चहरू उसले चाहिँ रिकभर गर्न पाउँछ, एउटा अधिकार त्यो हुन्छ। अर्को त्यो गुड्सलाई मानौ सेफ राख्नको लागि पनि कहिलेकाहीँ उसले खर्च बेहोर्नु पर्न सक्छ। जस्तै मानौ एकदमै महँगो हिरा भेटाएछ, अब त्यो घरमा राख्न त असुरक्षित छ, त्यसैले मानौ उसले ब्याङ्कमा गएर लकरमा राखिदिएछ होइन, भनेपछि लकर शुल्क त उसले तिर्नु पर्यो, हो त्यसलाई सेभ गर्नको लागि, सेफ राख्नको लागि उसले केही खर्च बेहोर्यो भने पनि त्यस्तो खर्चहरू पनि उसले के गर्न पाउँछ त, रिकभर गर्न पाउँछ। जस्तै example, Ram find a lost bag and keeps it safe for 10 days. एउटा झोला, हराएको झोला भेटेछ उसले र 10 दिनसम्म उसले चाहिँ त्यसलाई सुरक्षित राखेछ भनेपछि अब स्टोर त गरेछ नि त उसले, हो त्यो स्टोर गर्ने बापत यदि स्टोरेज खर्चहरू, त्यसले भण्डारण गर्दाखेरि लागेका खर्चहरू चाहिँ उसले चाहिँ क्लेम गर्न पाउँछ भोलिको दिनमा त्यो ओरिजिनल ओनरबाट, जो त्यसको खास मालिक हो त्यहाँबाट चाहिँ उसले त्यो खर्च चाहिँ माग्न सक्छ, भएको खर्च, ठिक छ। यो त्यसैले राइट टु रिकभर एक्सपेन्सेस भयो। अर्को right of particular lien. Particular lien भनेको finder can retain the goods until he is compensated for the above expenses. जबसम्म उसले पाउनुपर्ने भुक्तानी, जुन उसको खर्च भएको थियो, उसले त्यो खर्चको भुक्तानी पाएन भने ओरिजिनल ओनरबाट भनेपछि तबसम्म चाहिँ उसले त्यो गुड्सहरूलाई आफैले होल्ड गर्न पाउँछ। त्यो चाहिँ त्यस्तो खालको होल्ड गर्ने राइटलाई भन्छ पर्टिकुलर लिन, ठिक छ। जस्तै example, if the owner refuses to pay caretaking expenses, उसलाई त्यो गुड्सहरूलाई उसले सुरक्षित साथ राखे बापतको उसले जो जो खर्च भएको थियो त्यो खर्चको भुक्तानी उसले पाएन भने फाइन्डरले चाहिँ रिफ्युज गर्न सक्छ, he may refuse to return the goods, उसले अस्वीकार गर्न सक्छ त्यो गुड्सहरूलाई फिर्ता गर्नको लागि, ठिक छ। त्यो अधिकार छ उसँग, right of particular lien, okay. अर्को छ right to sue for reward. भनेपछि यदि जुन रिवार्ड छ, मानौ के भयो भनेपछि जसको सामान हरायो, मानौ मेरो सामान हरायो अनि मैले त्यो के गरेँ त एउटा पत्रिकामा सूचना निकालेँ, मेरो सामान भेटायो भने त्यो व्यक्तिलाई म चाहिँ रिवार्ड स्वरूप अथवा पुरस्कार स्वरूप 5000 दिनेछु भनेर मैले एउटा न्युज पेपरमा सूचना निकालेँ होइन। अब त्यो सूचना निकालेँ, एउटा व्यक्तिले भेटाउनु भएको थियो, भेटाएर पछि अब मैले त्यो सूचना निकालेको भए तापनि मैले उहाँलाई 5000 दिएन भने उहाँले मेरो नाममा मुद्दा हाल्न सक्नुहुन्छ, त्यो राइट छ। हो, मुद्दा हाल्ने राइट चाहिँ छ फाइन्डर अफ लस्ट गुड्समा, तर कन्डिसन के हुनु पर्यो त, मैले नोटिस निकालेको हुनु पर्यो, public notice. If the owner has issued a public notice or reward, the finder can file a suit to claim it. For example, एउटा नोटिस चाहिँ के भएछ त, एउटा मान्छेको मोबाइल हराएछ, त्यो मोबाइल भेटाउने मान्छेले रिटर्न गरिदिए बापत 5000 दिनेछु भनेर एउटा नोटिस जारी भएछ। अब फाइन्डरले चाहिँ के गर्नेछ, जब यदि उसले ऊ अनपेड भयो अथवा उसलाई पैसा दिएन भनेपछि उसले के गर्न सक्नेछ त, मुद्दा हाल्न सक्नेछ, ठिक छ। उसले रिटर्न गर्यो, त्यो मोबाइल रिटर्न गर्यो, उसलाई 5000 दिएन त्यो स्वरूप पुरस्कार स्वरूप भनेपछि उसले मुद्दा हाल्न सक्छ कि।
ठिक छ। अर्को राइट टु सेल गुड्स, जुन वस्तु उसले भेटाएको छ त्यो वस्तुलाई चाहिँ उसले बिक्री गर्न पाउने पनि उसको अधिकार हुन्छ, तर हरेक कन्डिसनमा हुँदैन, कि स्पेसल कन्डिसन्सहरू हुन्छ, ठिक छ। के के कन्डिसन्सहरू हो, जस्तै owner can not be find with the reasonable effort. धेरै खोजेछ ओरिजिनल अनरलाई, भेटाउँदै भेटाएन होइन, धेरै समय भइसक्यो त्यो अनर नै भेटिएन भनेपछि के गर्नु पर्यो त? अब त्यो गुड्सहरू पनि एकदमै पेरिसेबल नेचरका रहेछन्, अब धेरै राख्यो भने तिनीहरू सड्ने हुन्, गल्ने हुन्, त्योभन्दा बेच्नु ठिक भयो नि त ओरिजिनल अनर भेटाएन भने। अर्को owner refuses to pay the lawful expenses. मानौ उसको जति खर्च भएको थियो त्यो सामान भेटाउनेवालाको जुन खर्च भएको थियो त्यो खर्च चाहिँ उसले जो अनर हो अनरले तिरेन भने अब त्यो रिकभर गर्नको लागि पनि के गर्नु पर्यो त? त्यो सामान बेच्न पाउने उसँग अधिकार हुन्छ। त्यस्तो गुड्सहरू चाहिँ के हुनु पर्यो भनेपछि पेरिसेबल इन नेचर्स, जस्तै फलफुल भेटाएछ कसैको भनेपछि, फ्लावर्सहरू भेटाएछ, यिनीहरू त पेरिसेबल हुन् होइन, भेजिटेबल्सहरू तरकारीहरू भेटाएछ, यिनी सब सब्जीहरू अब भेटाएछ, अब खोज्न त खोजेछ उसले भेटाएन भनेपछि अब धेरै दिनसम्म त्यसलाई भण्डारण गरेर राख्ने केही पनि त्यसको रिजन छैन, त्यसैले तिनी बेच्नु नै ठिक हुन्छ त्यस्तो गुड्सहरू। अर्को storage cost exceeds value of goods. गुड्सको value एकदमै कम छ होइन, तर त्यसले ओगट्ने जुन स्टोरेज एक्सपेन्सेसहरू छ, कस्ट छ, त्यो धेरै बढी छ भनेपछि त्यस्तो सामान पनि उसले बेच्न पाउने अधिकार हुन्छ। यो थियो हामीहरूको फाइन्डर अफ लस्ट गुडको राइट अथवा अधिकारको कुरा। अब ड्युटिजहरू चाहिँ के छ, उसको दायित्वहरू चाहिँ के छ, जस्तै ड्युटी टु इन्फर्म पुलिस। भेटाउने बित्तिकै उसको दायित्व के हुन्छ त? पुलिस प्रशासन नजिकको पुलिस स्टेसनमा गएर त्यो जानकारी दिने। Finder must notify the nearest police about the found goods. जुन सामान उसले भेटाएको छ त्यो सम्बन्धी उसले नियरेस्ट पुलिस अफिसमा गएर जानकारी चाहिँ दिनुपर्ने हुन्छ। जस्तै Ram find a lost mobile phone at a park. पार्कमा चाहिँ रामले चाहिँ एउटा हराएको मोबाइल भेटाएछ। He must inform police and hand over the details. डिटेल्सहरू चाहिँ उसलाई प्रोभाइड गर्नुपर्ने हुन्छ पुलिसहरूलाई, ठिक छ। नत्र मानौ के इलिगल वस्तु भेटायो, त्यो चोरीको रहेछ, अर्को व्यक्तिले चोर्या रहेछ, अनि त्यस्तो वस्तु उसले आफैले राख्यो भने त भोलिको दिनमा ऊ आफै फस्न सक्छ नि त। त्यसैले सक्दो उसले चाहिँ पुलिस स्टेसनलाई जानकारी गर्नुपर्ने उसको दायित्व हो। अर्को duty to take reasonable care. त्यो सामान जुन भेटाएको छ त्यसको सुरक्षित साथ त्यसको हेरचाह गर्नु पनि उसको के हो त? दायित्व हो। जस्तै must protect the goods from damage, loss or theft. त्यो ड्यामेज हुनबाट, लस हुनबाट अथवा थेफ्ट हुनबाट चाहिँ उसले बचाउनु पर्ने उसको चाहिँ के हुन्छ त? दायित्व हुन्छ। जस्तै एउटा कुनै व्यक्तिको हरिले चाहिँ के भेटाएछ त? पर्स, हराएको पर्स भेटाएछ र उसको दायित्व के हो त? To store it safely in a locker. लकरमा चाहिँ उसले के गर्ने त? सेफली राख्ने उसको दायित्व हुन्छ। अर्को duty to search for the real owner. उसको वास्तविक धनी को हो त, वास्तविक मालिक कुन हो त, त्यसको खोजी गर्नु पनि के हो त? दायित्व हो। Must make reasonable efforts to locate and contact the true owner. वास्तविक धनीलाई खोज्नको लागि उसले कन्ट्याक्ट गर्नुपर्ने उसको दायित्व हो। जस्तै सीताले चाहिँ के गरिछन् त? एउटा वालेट भेटाएछन्, पर्स भेटाएछन् कसैको, अनि उनले चाहिँ के गरेछन् त? She post about it on social media. Social मिडियामा उहाँले पोस्ट गरेछन्, मैले यो भेटाएको छु भनेर आफ्नो फेसबुकमा पोस्ट गरेछन् मानौँ। र अर्को नियर बाई सप्सहरूमा, नजिकका दोकानहरूमा पनि जानकारी गराएछन्, मैले यो भेटाएको छु, कोही व्यक्तिको मेरो हरायो भनेर आयो भने मलाई जानकारी गराइदिनु होला भनेर नजिकका पसलहरूमा पनि जानकारी गराएछन्। त्यसैले सक्दो जो वास्तविक मालिक हो उहाँलाई चाहिँ सर्च गर्ने अथवा खोजी गर्ने दायित्व पनि कसको हुन्छ त? फाइन्डर अफ लस्ट गुडको हुन्छ। अर्को duty to return to the reasonable owner. वास्तविक धनीलाई नै फिर्ता गर्ने हो त्यो वस्तु। मानौ अब मैले कसैको सामान भेटाएको छु, मोबाइल भेटाएँ मानौ, अब त्यो मोबाइल चाहिँ कोही मान्छे मेरो हो भनेर आउने बित्तिकै मैले दिनु भएन कि, त्यसमा त लक होला नि त। मानौ पासवर्ड छ, प्याटर्न छ भने त्यो खोल्यो भने खोल्न लगाउनु पऱ्यो कि, खोल्यो भने यो प्याटर्न ठिक हान्यो भने ल यही रहेछ भन्ने बुझियो। त्यस्तै अरू केही महँगा वस्तुहरू भेटाएको छ भनेपछि नेसनल आइडी, फोटोजहरू, नागरिकताहरू मागेर पनि भेरिफाई गर्न सक्छौँ हामीहरूले। त्यसैले वास्तविक धनीलाई नै हामीहरूले रिटर्न गर्ने हो। मै यो यसको मालिक भनेर कोही आयो भने त्यसको के गर्ने त? भेरिफाई गर्ने, त्यो हो कि होइन भनेर जाँचबुझ गर्ने के, उत्तिकै दिने होइन। त्यसैले duty to return to the real owner. Once the true owner is found the goods must be return without delay. However त्यो दिनुभन्दा अगाडि चाहिँ के गर्ने त? आइडीहरूलाई के गर्ने? भेरिफाई गर्ने। ओके, जस्तै पासपोर्ट हराएको थियो कसैको होइन, पासपोर्टमा त नागरिकता नम्बर मेन्सन हुन्छ, अब नागरिकता बोकेर आउनु पऱ्यो त्यो मान्छेले, त्यो नागरिकता मिल्यो भने अनि मात्र त्यसलाई दिने, ठिक छ। अर्को duty not to mix with own goods. आफ्नै वस्तुहरूसँग चाहिँ आफ्नै पर्सनल प्रोपर्टीहरू जति हुन्छ त्योसँग मैले कसैको हराएको सामान भेटाएँ भने चाहिँ त्योसँग मिक्स गर्नु भएन के। जस्तै Gita find a set of gold bangles, मानौ सुनका चुराहरू भेटाएछ गीताले, अब उसले आफ्नै ज्वेलरीमा मिक्स गरिदिनु भएन कि त्यो सामानहरू मेरो आफ्नै सम्पत्ति मेरै हो भनेर आफैसँग मिक्स गरिदिनु भएन, त्यसलाई छुट्टै राखेर छुट्टै सेफ तरिकाले राख्नु पर्यो भने। अर्को duty not to use without permission. जस्तै मानौ कसैको हामीहरूले केही सामान भेटाएको छौँ, त्यो उसको त्यो रियल अनरको जानकारी अथवा पर्मिसन नलिकन, स्वीकृति नलिकन हामीहरूले त्यसलाई आफ्नो पर्सनल पर्पोजको लागि, व्यक्तिगत प्रयोजनको लागि प्रयोग गर्नु पनि हुँदैन। त्यो हामीहरूको दायित्व हो प्रयोग नगर्नु, ठिक छ। जस्तै राजुले चाहिँ कुनै एउटा साइकल भेटाएछ र उसले चाहिँ आफ्नो व्यक्तिगत प्रयोजनको लागि त्यो साइकलमा चढ्न पाउने अधिकार चाहिँ हुँदैन उसको, त्यसैले नचढ्नु नै उसको के हो त? दायित्व हो। ओके, यो थियो हामीहरूको rights and duties of finder of lost goods। मैले राम्ररी नै बुझाएँ जस्तो लाग्छ, इक्जाम्पल सहित बुझाएको छु तपाईँहरूलाई। त्यसैले इक्जाममा तपाईँको फाइन्डर अफ लस्ट गुड को हो भनेर 2 मार्क्समा पनि आउन सक्छ, अथवा फाइन्डर अफ लस्ट गुडको राइट्स र ड्युटिजहरू के के हुन्छ 10 मार्क्समा मेन्सन गर भनेर आउन सक्छ। I hope तपाईँहरूले अब इक्जाममा राम्रै लेख्न सक्नुहुन्छ। अब भिडियो मन परेमा चाहिँ लाइक र सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई। Okay, this much for today, thank you.